कृषा चौलागाईको निर्देशनमा तयार भएको चलचित्र पिताम्बरको चर्चा यति बेला भयङ्कर मात्रामा छ। किन भन्दा चलचित्रभित्र 5वटा सुपरस्टार नायक छन्। त्यति मात्रै होइन, चलचित्रले एक्सन जगतमा नै फाड्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। चलचित्रको टिजरलाई दर्शकहरूले एकदमै मन पराएका छन्। कलाकारको अभिनय विशेष गरी प्रदीप खड्काको एक्सनलाई सबैले मन पराएका छन्। त्यति मात्रै होइन, चलचित्रभित्र होइन रुद्र यानि सौगात मल्लको एक्सनलाई पनि दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्। त्यति मात्रै होइन, चलचित्रभित्र जति पनि कलाकारहरू छन् नि ती सबैले जबरजस्त अभिनय गरेको देखिएको छ। अब प्रतीक्षा छ के को भन्दा चलचित्रको ट्रेलरको। चलचित्रको ट्रेलर कहिले आउँदैछ र असली पिताम्बर को हो त, साँच्चै नै चलचित्रभित्र असली पिताम्बर को हो भनेर यो चाहिँ सबैजनाको चासोको विषय रहेको छ। यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। विशेष गरी सबैजनाले प्रतीक्षा गरेको चलचित्र पिताम्बरको ट्रेलर कहिले सार्वजनिक हुँदैछ, कुन चाहिँ युट्युब च्यानलमा सार्वजनिक हुँदैछ, कति बजे सार्वजनिक हुँदैछ, यी सम्पूर्ण कुराको जानकारी आजको भिडियोमा मैले तपाईलाई दिन गइरहेको छु। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। कृषा चौलागाईको निर्देशनमा तयार भएको चलचित्र पिताम्बरमा प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, अनुप विक्रम शाही, दिव्य देव, सुरक्षा पन्त, दिव्या रायमाझी लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रको टिजर हेर्दा यस्तो लाग्छ कि चलचित्रले नेपाली चलचित्र क्षेत्रमा नै पुरै फाडेर राख्छ कि फाडेर। नेपाली चलचित्र क्षेत्रमा सायद पिताम्बर जस्तो एक्सन फिल्म नहोला भन्ने देखिएको छ चलचित्रको टिजर हेर्दाखेरि। र ट्रेलरको प्रतीक्षा गरेर सबैजना बसिरहेका छन्। विशेष गरी चलचित्रभित्र एउटा सबैजनाको कौतूहलताको विषय के हो भन्दा पिताम्बर को हो त, असली पिताम्बर को हो? कतिजनाले भन्छन् असली पिताम्बर दयाहाङ राई हो। साँच्चै नै यो चाहिँ एकदमै गोप्य विषय रहेको छ। निर्माण टिमले पनि खासै राम्रोसँग खुलाएको छैन कि असली पिताम्बर को हो भनेर। तर लगभग लगभग टिजरलाई हेर्दाखेरि, पोस्टरहरूलाई हेर्दाखेरि पिताम्बर भन्ने व्यक्ति चाहिँ प्रदीप खड्का नै हुन् जस्तो लाग्छ है। किन भन्दा चलचित्रभित्र प्रदीप खड्काको नै मुख्य अभिनय रहेको छ। प्रदीप खड्काको नै मुख्य अभिनय रहेपछि अरू पिताम्बर त हुने कुरै भएन नि, होइन र? असली पिताम्बर मलाई प्रदीप खड्का नै हुन् जस्तो लागेको छ। तैपनि फिल्म हेरेपछि थाहा होला असली पिताम्बर को हो भनेर। र चलचित्रको ट्रेलर कहिले सार्वजनिक हुँदैछ भन्दा अब प्रतीक्षाको घडी सकिएको छ है। चलचित्रको ट्रेलर यही शुक्रबार यानि चैतको 15 गते बुढा सुब्बा डिजिटल मार्फत सार्वजनिक हुँदैछ। यानि लगभग भनेपछि शुक्रबारको दिन नेपाली चलचित्र क्षेत्रमा हंगामा धमाका हुने सम्भावना प्रबल मात्रामा देखिएको छ। र चलचित्र कहिले रिलिज हुँदैछ त्यो तपाईँहरूलाई थाहा नै छ, चैतको 29 गते। चैतको 29 गते पनि पिताम्बर एक्लै छैन है, पिताम्बर एक्लै छैन। चैतको 29 गते अर्को एउटा बब्बर शेर पनि भिड्नका लागि आएका छन् फिल्म कर्मा यानि विपिन कार्की। विपिन कार्कीले पनि पुरै एक्सन फिल्मलाई लिएर आएका छन् है। विपिन कार्कीको एक्सन धमाका देखेर यति बेला नेपाली चलचित्र क्षेत्र नै दङ्ग परेको छ। अब विपिन कार्कीको चलचित्र कर्मा अनि पिताम्बरको ठुलो भिडन्त हुने देखिएको छ। हुन त महानायकको फिल्म नरसिंह अवतार पनि रिलिज हुन्छ भनेर भनिएको थियो, तर नरसिंह अवतार भने विभिन्न कारणवशले गर्दाखेरि चैतको 29 गते रिलिज हुन पाएन। ठिकै छ, प्रतिस्पर्धाको मैदानमा अब दुईवटा चलचित्रको मात्रै भिडन्त हुने देखिएको छ। हुन त त्योभन्दा अगाडि समीर भट्टको फिल्म बलिदान पनि आउँछ भन्ने हल्ला थियो नयाँ वर्षमा। समीर भट्टको बलिदान फिल्म पनि दशैंमा सर्यो। भनेपछि अब दुईवटा चलचित्रको धमाकेदार भिडन्तमा कसले बाजी मार्ला त, यो सबैजनाको चासोको विषय रहेको छ। विशेष गरी दुईवटा एक्सन जनराका फिल्म छन् है, एउटा कमेडी जनरा एउटा एक्सन जनराको प्रतिस्पर्धा त भएकै हो, तर दुईवटै एक्सन जनराका फिल्मको प्रतिस्पर्धामा कसले बाजी मार्ला, कतै यो प्रतिस्पर्धा चाहिँ दुईटै फिल्मलाई घातक हुने त होइन, कतै यी दुईवटै चलचित्रलाई अलिकति असर पर्ने त होइन भनेर यहाँ सम्भावना प्रबल मात्रामा देखिएको छ। तर के हो भन्दा पिताम्बरको क्रेज चाहिँ भयङ्कर मात्रामा देखिएको छ। यसको मतलब यो होइन कि फेरि कर्मा कमजोर छन्, कर्माको क्रेज पनि बबाल छ है। तर अहिले हामीले चर्चा गर्दैछौँ पिताम्बरको, त्यसैले हामीले कर्मालाई छोडेर पिताम्बरको चर्चा गर्न जाउँ। पिताम्बरको चर्चा किन छ भन्दा चलचित्र एक्सन जनरामा छ पहिलो कुरा, र एक्सन जनरामा पनि नेपालमा एकदमै बिग बजेट मुभी हो यो, भयङ्कर बिग बजेट मुभी हो यो। चलचित्र बनाउनका लागि धेरै खर्च गरिएको छ, हर कुराहरू एकदमै धमाकेदार तरिकाले खिचिएको छ, डायलगहरूदेखि लिएर हर कुरामा यो चलचित्र एकदमै धमाकेदार देखिएको छ। र चलचित्रमा 5वटा सुपरस्टार नायकहरू छन्, एउटा होइन 5वटा। प्रदीप खड्काका फ्यानहरूले नि यो फिल्म हेर्छन्, दयाहाङ राईका फ्यानहरूले पनि हेर्छन्, सौगात मल्लका फ्यानहरूले नि हेर्छन्, अनुप विक्रमका फ्यानहरूले नि हेर्छन् र आरएन सिग्देलका फ्यानहरूले नि हेर्छन्। मैले सुरुमा आरएन सिग्देल भनिनँ, अहिले किन भने भन्दा आरएन सिग्देललाई चलचित्रभित्र अझै पनि लुकाएर राखिएको छ के। धेरै पोस्टरहरू सार्वजनिक भएका छन्, आरएन सिग्देलको पोस्टर अहिलेसम्म आएको छैन, एउटा पनि आएको छैन कि। यो किन भयो त? यसमा दुईवटा कारण हुनसक्छ। एउटा त आरएन सिग्देलको लुक्स देखेपछि नेपाली चलचित्र क्षेत्र हल्लिन्छ, त्यस्तो खालको लुक्स छ आरएन सिग्देलको जुन चाहिँ लुकाइएको छ।
र अर्को कुरा के हो भन्दा उनको चाहिँ अब थोरै रोल भएर नै उनलाई अलिकति धेरै प्राथमिकता नदिएका हुन् कि के हो, उनको चाहिँ अहिलेसम्म कुनै पनि पोस्टर सार्वजनिक भएको छैन। बाँकी सबै कलाकारहरूको पोस्टर सार्वजनिक भएको छ, टिजरमा पनि सबैजनालाई देखिएको छ र आशा गरौँ ट्रेलरमा चाहिँ हामीले आर्यन सिग्देललाई देख्न पाइयोस्। यदि ट्रेलरमा पनि आर्यन सिग्देललाई देख्न पाइएन भने फेरि आर्यन सिग्देलका फ्यानहरू रिसाउने छन्। त्यसैले पनि चलचित्रभित्र आर्यन सिग्देल छन् भने आर्यन सिग्देललाई पनि देखाउन जरुरी छ। अनि अर्को कुरा के हो भन्दा प्रदीप खड्काले यसपालि ठुलो धमाका मचाउने सम्भावना पनि मैले देखेको छु है। किन भन्दा उनको लुक्स हेर्नुहोस्, पुरै हलिउड हिरो जस्तो देखेका छन् कि उनको लुक्स होइन, गेटअपहरू हरेक कुरामा उनी बब्बाल देखेका छन् होइन। अब एक्टिङ पनि उनले जबरजस्त नै गरेका छन्, डायलग डेलिभरी पनि बब्बाल गरेका छन् यो फिल्ममा होइन। कृषा चौलागाईले यति दुःख गरेर डाइरेक्सन गरेकी छन् यो फिल्मलाई होइन, बब्बाल तरिकाले चाहिँ लगभग प्रदीप खड्काले यो फिल्मलाई धमाकेदार तरिकाले जस आफू प्रस्तुत हुने देखिएको छ हामीले पनि होइन। भनेपछि यो फिल्म चान्चुन छैन, त्यसमा कुनै दुई मत छैन है। एउटा कुरा के हो भन्दा नेपालमा एक्सन फिल्म चल्नका लागि अलिकति गाह्रो पनि हुने सम्भावना छ है फेरि। किन भन्दा एक्सन फिल्म हेर्नुहोस् त, नेपालमा एक्सन फिल्म चलेकै छैन कि अझै पनि। समीर भट्ट बाहेक अरूको एक्सन फिल्म चलेकै छैन होइन। यानि समीर भट्टको फिल्म बाह्र गाउँ चल्यो होइन, त्योभन्दा अगाडिका एक्सन फिल्म पनि चलेका थिएनन्। र त्यसपछि आएका एक्सन फिल्म हेर्नुहोस् त, एक्टर फिल्म पनि अब लगभग एक्सनै थियो होइन, त्यो फिल्म पनि अब चलेन खासै राम्रोसँग। हुन त त्यसलाई एक्सन फिल्म नभनौँ होइन र, तर पनि प्रदीप खड्का हल्का एक्सनमा उत्रिएका थिए त्यो फिल्ममा पनि, तर त्यो फिल्मले पनि खासै राम्रो गर्न सकेन। अनि अर्को हेर्नुहोस् न, अहिले आउटल दफा 219 यस्तो बब्बाल फिल्म छ होइन। अब इन्डियातिर यो बनेको भयो होइन, कति धेरै व्यापार गर्थ्यो होला, तर यस्तो बब्बाल फिल्म छ, सुशील श्रेष्ठको अभिनय यति जबरजस्त छ, तर पनि यो फिल्मले बबाल गर्न सकेन। अब यही फिल्मलाई हेर्दाखेरि के पिताम्बरले बबाल गर्ला त भनेर यहाँ प्रश्न चिन्ह खडा हुन्छ। एउटा कुरा के हो भन्दा साँच्चै नै एक्सन जगतमा हामीले पनि नेपाली चलचित्रहरूलाई हिट बनाउनुपर्छ है। लगभग एक्सन चलचित्रहरूलाई हामीले सपोर्ट गर्नुपर्छ के। यतिको फिल्म ब्लकबस्टर हुनुपर्ने थियो, यतिको फिल्म बक्स अफिसमा ब्लकबस्टर हुनुपर्छ यदि कथावस्तु बवाल छ भने। अब दर्शकहरूले एक्सन फिल्मलाई कतिको साथ र सपोर्ट दिन्छन् त्यो चाहिँ हेर्न बाँकी नै छ। तर जब जब एक्सन फिल्मको नाम आउँछ नि, अहिलेको चल्तीका हिरोहरूमा मात्र एउटै नाम आउँछ, समीर भट्ट होइन। समीर भट्टभन्दा अरूले जति पनि एक्सन गरे उनीहरूको फिल्मले खासै राम्रो गर्न सकेको छैन। तर अब पिताम्बरले चाहिँ केही गर्छ भन्ने मलाई पनि लागेको छ, किन भन्दा पिताम्बर धेरै फरक छ अरू फिल्मभन्दा। पिताम्बरको होइन हरेक कुरा फरक देखेको छ के, एक्सन हेर्नुहोस्, सिनेमाटोग्राफी हेर्नुहोस्, डायलग हेर्नुहोस् होइन, हर कुरा के फरक क्वालिटी हामीले भेटिन्छ, फरक कुरा भेटिन्छ, चलचित्रभित्र एकदमै फरक कन्टेन्ट छ भनेर लागेको छ होइन। र प्रदीप खड्काको अभिनय बवाल छ। चलचित्रको टिजरलाई पनि अहिलेसम्म दर्शकहरूले लगभग हेर्नुहोस् त लगभग 1.6 मिलियन भ्युज आइसकेको छ। र अहिले जतासुकै पिताम्बरको चर्चा छ होइन, जतासुकै तपाईँ जहाँसुकै जानुहोस् अहिले पिताम्बरको भन्दा अरू कुनै पनि चलचित्रको कुरा भएको छैन, मात्र एउटै चलचित्रको कुरा भएको छ, त्यो हो पिताम्बर। र पिताम्बरमा पनि प्रदीप खड्काको एक्सनको एकदमै चर्चा भएको छ, सौगात मल्ल यानि रुद्रको एक्सनको पनि चर्चा भएको छ है। धमाकेदार तरिकाले एकदमै चर्चा भइरहेको छ, सबैजना कलाकारहरूको एकदमै चर्चा भइरहेको छ। यस्तो अवस्थामा चलचित्र पिताम्बरले कतिको धमाका मचाउँछ, विशेष गरी चलचित्रको ट्रेलरले कतिको धमाका मचाउँछ, चलचित्रको ट्रेलरलाई दर्शकहरूले कतिको मन पराउँछन्, यो चाहिँ प्रतीक्षाको विषय रहेको छ। तपाईँहरू पनि पाँचवटा सुपरस्टार नायकको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र पिताम्बरको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियो एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।